राणाकालीन समयमा घोडा राख्न बनाइएको तबेलामा बस्दै आएका प्युठान कारागारका कैदीहरूका लागि अझै व्यवस्थित कारागार निर्माण हुन सकेको छैन। 3 वर्षअघि प्रमुख जिल्ला अधिकारी निवास परिसरमा कारागार स्थापनाका लागि पहल भए पनि सुरक्षाको दृष्टिकोणले ठाउँ उपयुक्त नभएपछि कारागार निर्माण कार्य ओझेलमा परेको छ। प्युठानबाट चक्र केसीको रिपोर्ट।
कैदी बन्दीका लागि 25 लाख बढीको लागतमा 4 कोठी कार्यालय भवन निर्माण भइसके पनि भवन प्रयोगमा आउन सकेको छैन। कार्यालय भवन मुख्य सडक छेउमा पर्ने र सडक क्षेत्रको माथि वन कार्यालय पर्ने भएकाले सुरक्षाका दृष्टिकोणले उपयुक्त नदेखिएको कारण कार्यालय भवन प्रयोगमा ल्याउन नसकेको बताउँछन् प्युठान कारागारका जेलर सूर्य प्रसाद पन्त। जिल्ला प्रशासन कार्यालय प्युठानले सदरमुकाम खलङ्गा पार्टी चोकमा व्यवस्थित कार्यालय स्थापना गरेपछि प्रज्ञ निवास क्षेत्रमा कारागार स्थापना गर्ने निर्णय भएको हो।
जिल्ला नगरपालिका घोषणा भइसकेको अवस्थामा नगरपालिकालाई चाहिँ जग्गा आवश्यक पर्छ नि, होइन? त्यो नगरपालिकाले चाहिँ जग्गा किन्ने बेलामा चाहिँ अब अहिले खास गरी त्यसलाई चाहिँ कारागारलाई उपयुक्त हुने खालको चाहिँ एरिया हेरेर नगरपालिकाले त्यो जग्गा त्यहाँ के नगरपालिका।
हाल कैदी बन्दी रहेको कारागार वर्षौं पुरानो र जीर्ण भएकाले कैदी बन्दीहरूलाई समस्या भएको छ। क्षमताभन्दा बढी कैदीहरू हुँदा टोयलेटमा समेत सुत्नु परेको कैदीहरूको गुनासो छ।
पल्चे भनेको पनि त्यही हो, बिजल भनेर है।
साँगुरो ठाउँमा जिल्ला प्रशासन कार्यालय छेउमा रहेको प्युठान कारागारमा 10 महिला र 15 पुरुष गरी 25 जना बस्न सक्ने क्षमताको कारागारमा हाल 57 जना कैदीबन्दी रहेका छन्। सरकारले कारागारलाई सुधार गृहको रूपमा परिवर्तन गर्ने बताउँदै आए पनि उपयुक्त ठाउँ नभएकै कारणले प्युठान कारागारका कैदीबन्दीले शास्ति बेहोर्नु परेको छ। कारागार बजार क्षेत्रभन्दा केही टाढा खुल्ला क्षेत्रमा हुनुपर्ने व्यवस्था छ। कैदी बन्दीहरूलाई तालिम दिन उद्योग सञ्चालन गर्न सक्ने खेल खेल्ने क्षेत्र भएको फराकिलो हुनुपर्छ।
हालको कारागार चाहिँ वास्तवमा राणाकालीन घोडा तबेला हो।
हजुर,
घोडा तबेला हो। अब त्यसलाई अब त्यसमा अब खास गरी जस्तो घोडा बस्ने चाहिँ थियो त्यस्तैमा चाहिँ थियो। पहिले जुन कारागार थियो कारागारको जग्गा थियो, माथि अहिले चाहिँ अहिले प्रज्ञ निवास जहाँ भवन बनेको छ त्यो प्रज्ञ निवास चाहिँ त्यो जिल्ला प्रशासनको जग्गा निवास।
जीविसले कारागारको लागि उपयुक्त स्थानमा जग्गा खरिद गरिदिने र प्रशासनले प्रज्ञ निवासलाई नगरपालिकाको कार्यालय दिनुपर्ने जेलर पन्तले बताउनुभयो। हाल नगरपालिकाको कार्यालय खलङ्गा गाविसको कार्यालय भवनबाट सञ्चालन भइरहेको छ। कारागारको दीर्घकालीन समस्या समाधानका लागि उपयुक्त स्थान खोजी गर्नुका साथै तत्काल अहिलेको कारागारलाई समेत पुनर्निर्माण थाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि चक्र केसी, प्युठान।